अनि मैले उहाँलाई त्यो कुरा बताएँ। अनि उहाँले बताउँदै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले त्यो कुरालाई हाँसेर टारिदिनु भयो। अनि उहाँलाई परमेश्वरले एउटा अगमबाणी दिनुभयो, त यस्तो खाडलमा जाँदैछस्, त्यो दिनमा त मृत्युको मुखमा संयममा पुग्नेछस्। अनि उहाँले त्यो कुरालाई एकदमै नर्मली रूपमा लिएर जानुभयो। तर एकचोटि यस्तो समय आयो, उहाँले यस्तो कुरा भन्नुभयो कि मेरो लागि तपाईँले एक शब्द बोलिदिनु भयो भने पनि मेरो लागि ढोका खोल्नेछ। तर मैले अन्तिममा उहाँलाई के भने, तपाईँ र मेरो सम्बन्ध के छ र मैले बोल्न तपाईँको लागि? तपाईँ र मेरो सम्बन्ध छ? यदि परमेश्वरसँग तपाईँको सम्बन्ध छैन भने तपाईँ र मेरो सम्बन्ध पनि छैन। सुन्नुहोस् है, परमेश्वरले हाम्रो जीवनमा यही चाहनुहुन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको जनले बोल्दै गर्दा परमेश्वरको कुराहरूलाई जब हामी स्वीकार गर्दैनौँ नि, त्यहाँ तपाईँको जीवनमा, हाम्रो जीवनमा ती आशिषका ढोकाहरू खुल्न सक्दैन। हामीले विश्वासी जीवनमा यो कुरो एकदमै बुझ्नुपर्छ। कति हामी सजिलो यो कुराहरूलाई हामी सोध्छौँ, सजिलो रे, सजिलो रे। एलिसाले भन्छ, तिमी त्यो नमानसँग केही पनि नलिग है भन्दा भन्दा एलीलाई छक्काएर गएर चाहिँ त्यो मेरो मालिकले भनेको छ अलिकति मलाई कपडा र अलिकति चाँदी दिनुहोस् न है। मालिकलाई छक्काएर गएर उसले व्यवहार गरेको छ। हाम्रो जीवनमा परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्न खोजेको कुरा चाहिँ के भन्दा, तपाईँ र मेरो जीवनमा आज परमेश्वरले भन्नुभएको छ कि एउटा सहर छ, जुन सहरमा तपाईँ र मेरो लागि एउटा परमेश्वरले तपाईँ र मेरो लागि एउटा मानिस पठाउनु भएको छ। आज त्यो मान्नुपर्छ। कतिचोटि हाम्रो रोजाइ के हुन्छ, बाबुलाई उठाइदिनु होला, कसको बाबु यो? हाम्रो रोजाइ के हुन्छ भने हामी धेरै ठाउँमा हाम्रो रोजाइ हुन्छ, अनि धेरै ठाउँमा भएको कारणले गर्दा हाम्रो जीवनमा हामी लक्ष्यसम्म पुग्न सक्दैनौँ। सुन्नुहोस् है, विश्वासी जीवनमा हाम्रो एउटै लक्ष्य हुनुपर्छ। अनि हामीले यो कुरा बुझ्नुपर्छ, आज संसारमा परमेश्वरले धेरै मानिसहरूलाई पठाउनु भएको छ, तर मेरो लागि बेस्ट र राइट मान्छे को हो त्यो हामीले चिन्न आवश्यक छ। आमेन। त्यो चाहिँ हामीले चिन्न आवश्यक छ। अनि हामी कहाँको मान्छे, हामीलाई परमेश्वरले हाम्रो फादरलाई काठमाडौँ किन पठाउनु भयो? ताकि यो सहरको लागि जब उहाँसँग मानिस जोडिनेछ, शान्ति पाउन सुरु गर्नेछ। आमेन। अनि राइट मान्छे आज यो काठमाडौँ सहरको लागि चाहिँ हाम्रो फादर पठाइदिनु भएको छ परमेश्वरले, ताकि उहाँसँग जोडिँदै गर्दा, उहाँसँग सेवकाईमा आउँदै गर्दा, उहाँसँग हामी सेवकाईमा हेर्दै गर्दा तपाईँको लागि शान्तिको योग्यताको मानिस आज परमेश्वरले यो सहरमा पठाउनु भएको।